बाटो खतरा बनेको रहेछ अहिले चाहिँ। ल हेर्नुहोस् तपाईँहरू, यो तान्द्राङ रिसोर्ट जाने बाटो हो, यहाँबाट चाहिँ तान्द्राङ रिसोर्ट जान्छ। बाटो चाहिँ राम्रो बन्दैछ। यो बर्खामा चाहिँ बाटो बिग्रेर तपाईँहरूलाई रिसोर्ट जानलाई चाहिँ प्रब्लम नहोस् भनेको भएर चाहिँ बाटो बन्दैछ। सो तपाईँहरू आउन चाहनुहुन्छ भने तान्द्राङ कविलास रिसोर्ट भनेर तपाईँले युट्युबमा हेर्नुभयो भने ड्रोन सट हानेर खिचेको दृश्य टन्नै छ, तपाईँले हेर्न सक्नुहुन्छ।
खिलाडी हुँ म, खिलाडी हुँ म, खिलाडी हुँ म। राइड गर्दै गाउनुको छुट्टै मजा छ।
बाटो चाहिँ अब हामी सधैँ गइरहेको बाटो, यो चाहिँ जङ्गल चाहिँ मलाई दामी लाग्छ। हामी प्रायः यो बाटो हिँडिरहेको हुन्छ। अहिले चाहिँ बाटो अलिकति राम्रो भयो, चाहिँ खुसी लाग्यो।
आफ्नो सेना क्रुसका
युद्ध गर्दै जाऊ कनान देशको बाटोमा सब कदम बढ। मलाई एकदम मनपर्ने ठाउँ यो चाहिँ हो।
कदम बढाउँदै जाऊ, बैरीलाई हटाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
बाटो त पुरै राम्रो भइसकेको छ यता त।
सुक्खा हड्डी शरीर बनी
हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कदै तुरैको आवाजमा,
चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट अझै आउँछ।
हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कदै
तुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट अझै आउँछ बुधा। यता सबै अलकत्रा बिछाएको छ यार,
यता सबै बाटो बनाएको।
बनेकै भन्नु मिल्दैन
मलाई चाहिँ मान्छे भएपछि लाजै लाग्छ नि दाइ, किन हो?
ए।
यो चाहिँ हाम्रो तान्द्राङ रिसोर्टतिर जाने बाटोतिर पर्छ, बाख्रा पालन।
गाइज हामी किन आइरहेको छौँ भन्दाखेरि खासमा कुमार भाइलाई भेट्न आएको हो।
हामी
खासमा चस्मा लाउनु पर्छ होला है, ह्यान्डसम मान्छेहरू जहिले पनि अब कसैको आँखा लाग्न सक्छ, त्यही भएर आँखा चाहिँ लुकाउनु पर्छ होइन, यो चाहिँ एउटा लजिक हो।
सक्दैन नि फेरि
के कडै देखेँ क्या हो।
दाइ, त्यत्तिकै बस्ने एउटा डाइलग हानिदिन्छु म। आजदेखि मेरो बिहेको कुरा सकेको केटा हो, अब तिमीहरू आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई। हाम्रो ह्यान्डसम केटा आयो है, स्लो मोसनमा देखाउनु भन्ने ल साइड लाउनु पर्छ होला। मारे आकाशको तारा।
दाइ आउँदा आउँदा एउटा गीत हानिदिउँ न, आउन खुम्चाएर।
हामी उहाँलाई नै भेट्न आएका हौँ, हाम्रो लेजेन्ड होइन, एकदमै कला प्राप्त मान्छे, अन्डरग्राउन्ड आर्टिस्ट हो कि, तर लास्टै कला पाएको मान्छे।
हाम्रो दाइ
यसलाई यहीँ पार्किङ गरेर जाउँला होइन,
त्यो गाडी साडी केले साइड त गर्दैन,
अलिक तल हालिदिउँ हाम्रो यो व्यवस्थापन गरिदिउँ। हेलमेट हराउनु प्रवृत्ति त छैन होला नि,
त्यो भित्र राखिदिनु न, डिकीभित्र नभए। हामीले भेट्नु भनेको दाइको चाहिँ, दाइ चाहिँ वहीँ हो। दाइकोमा त प्रतिभा अब खुबी लुकी लुकी छ।
भिडियो हो।
भिडियो हो नि दाइ,
बनाउने
बेलुका भन्दा नि म अब भोलितिर दाइको चाहिँ फेरि अब सकिँदैन भन्नाले अब के के छ खुबी, नाच्न गाउन, दाइको एक्सप्रेसन रियाक्सनदेखि लिएर भोइस राइट भोइस अनि सङ्ग्स राइटर भयो, म्युजिक मादल बाँसुरी जे जे ठोक्नुपर्ने सबै ठोक्छ दाइले।
सङ्ग्सको त कुरै नगरौँ है, राइटिङको त कुरै नगरौँ। वाद्यवादनदेखि लिएर गीत राइटिङदेखि लिएर एभ्रिथिङ हो। यताबाट कताबाट
म चाहिँ फेरि चप्पलमै हो, अब त्यस्तै छ, घरमै बसिरहेछु, कसले लगाएर बस्नु जुत्ता।
तिमी
कस्तो दामी सिन देख्यो क्या।
यता
ल आइयो हामी चाहिँ घरमै।
अत्याधिक गर्मीको कारणले एक युवालाई गाह्रो पर्यो। त्यो युवा को भन्दा मै हो। के गर्ने अब?
मलाई मनपर्ने सबभन्दा राम्रो यो धुपी, पहिला चाहिँ क्रिसमस ट्री भनेर झुकिन्थ्यो। ल देखाउनु त भने नि,
छैन।
ए निक्ल्यो
छाड्नु न हात,
यो होइन के त्यो
यो अन्त हाम्रो देखाउने हो
तर दामी
दुध लाएर होला के यस्तो
है, हाम्रो देखाउने प्रकाश भाइ यही हो।
देखाउनु न दाइ।
अब बाहिरबाटै अब
सिक्स प्याक मात्रै होइन, मोटो नि हुन्छ फेरि मेरो त।
6 6 यसरी 6। ल देखाउनु त,
कलै प्राप्त मान्छे।
देखाउनु देखाउनु।
मोटो देखाउनु अनि फेरि त्यस्तो गरी देखाउनु न, अनि त्यस्तो देखाउनु न,
ए आम्मा।
अनि अब सिक्स प्याक।
भयो।
दाइ हाँस्यो भन्दा एउटा मिम छ नि, त्यो हाँस्ने मिम गरे त्यस्तै देखिन्छ।
ए
ल हाँस्नु त एकचोटि।
यस्तो दामी कन्टेन्ट। यो हो नि त लाइन।
होइन, यो भ्लग दाइकोमै हाल्नुपर्छ, हालिदिउँ है।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्खै छैन तिम्रो रूपमा, ईश्वरको तिमी मलाई उपहार हो।
हामीले जतिसुकै कोर्स गरे पनि तर हामीले दाइको जतिको चाहिँ सक्दैन नेचुरल।
टुन मात्रै लाएँ मैले, गीत गाउनु चाहिँ लागेन।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएकोमा। असारे महिना सिमसिमे पानी।
डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ भई फेरि मनमा मेरो लाग्यो पिर। बतासैमा फैल्यो आगो सरर, दौडिरहने त्यो मन पक्रिदेऊ न उडिरहने त्यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने। दुईजना गीत अनि एक मिनट भयो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो,
मलाई गर्व
छ हाम्रो पुर्खाले। ल अब जाने बेला भयो हाम्रो चाहिँ। दामी दामी गीतहरू कस्तो आएको, एकछिन रिफ्रेस भयो।
एकछिन एकछिन फ्रेस भयो। टाइम अलि लिमिट। मैले फर्स्टमा अब कपिलासमा त्यस्तो गिटार बोक्यो भने त्यस्तो कोही थिएन नि। त्यही
दाइको कपाल फोटो मसँग छ भने दाइको पहिलाको फोटो देखाइदिन्छु म यहाँनिर ठ्याक्कै स्क्रिनमा, दाइको कपाल कस्तो थियो र अहिले कस्तो छ भनेर, आफ्टर र बिफोरको।
सुध्रिहाल्यो नि अब। राम राम राम। मिठो मुस्कान।
ल दाइ,
ल माथि नै लाग्ने होइन?
लाग्यो लाग्छ, म यताबाट झन् जान्छु, ठिकै हुन्छ।
अँ ल
ए ल दाइ,
ल भाइ, एकदम खुसी लाग्यो।
के अरे फर्स्टमा पहिला पहिला त्यस्तो को थियो र कोही थिएन है गिटार बोक्नेहरू।
एकदम दाइ यार
फोटो हानिदिनु थियो एउटा।
फोटो।
मेरोबाट हान्छु।
ल ल अब हामी चाहिँ फर्केको है। हावा दामी चलेको यार। आहा, तर यहाँ त्यति गर्मी हुँदैन होला नि दाइ दिउँसोतिर।
हावा त दिउँसो त फेरि
ल हावा चाहिँ दामी चलेको
के गर्ने अब, परिस्थितिले कता पुर्याउँछ नि। एउटा भएको थिएन हाम्रो त।
पनि थिएँ। ल म चाहिँ गिटार भिरेँ पहिला।
स्टुडियो नि महाका स्टुडियो त राम्रै राम्रो हामीले लाइभ खोजेको गिटार।
ल गिटार पनि भिरियो। अब चाहिँ हामी we have to move. ल हाम्रो यात्रा चाहिँ यहीँ थियो।
के भन्छ
अब घर गएर अनि यसो रेस्ट गरेर भिडियो एडिट गरेर।
यो गिटार लिन आउनुको कारण चाहिँ चढ खिच्दै हिँड्नु
खासमा हामीसँग गिटार चाहिँ दुई चारवटा टन्नै छ एकोस्टिक गिटारहरू। कुनै गिटारको ब्याट्री सक्यो, कुनै गिटारहरू चाहिँ स्पिकरमा बज्नै छोड्यो क्या।
यो चाहिँ नयाँ हो नि त।
यो चाहिँ नयाँ भर्खर किनेको। अब हाम्रो गिटारलाई सर्भिस गऱ्यो भने चाहिँ बज्नु त बज्छ, नबज्ने होइन। तर।
तर किन झन्झट गर्नु, हामीसँग टाइम थोरै छ। डेकोरेसनदेखि लिएर गीतहरू प्र्याक्टिस गर्नेदेखि लिएर सबै कुराहरू गर्न बाँकी नै छ। त्यही भएर हामीलाई अहिले गिटार चाहियो। दाइले चाहिँ अब यसो कल गरिदिउँ न त दिन्छ कि भनेर कल गरेको, दाइले हुन्छ झट्टै दिइहाल्यो। त्यही भएर हामीले चाहिँ गिटार लिइहाल्यो। अब दाइलाई माइन्ड नगर्नु होला, तपाईँलाई अब अलिकति दुःख दिएकोमा, तर पनि ठिकै छ। हावा चाहिँ अति आइरहेको छ, अनि सुन्न चाहिँ आवाज चाहिँ आएको छैन होला, तैपनि एडजस्ट गर्नु। तपाईँहरूले देखिहाल्नु भयो दाइको कला, यो पेटको सिक्स प्याकको, पेट फुलाएको, अनुहार खुम्चाएको, गिटार बजाएको गाएको आवाज त्यस्तै छ। फेरि दाइले चाहिँ दुई तिनपल्ट भोइस अफ नेपालमा अडिसन, डिजिटल अडिसन दिएको रहेछ, तर दाइलाई चाहिँ एक्सेप्ट भएन। अब कस्तो कस्तो हुनकार अब कलामा भरेको मान्छेहरूको त एक्सेप्ट भएन भनेपछि त अब दाइ त भर्खर बिगिनर सिक्दैछ, अब पहिलोचोटि दोस्रोचोटि नहोला, तर दाइ एक दिन चाहिँ अवश्य हुन्छ, हामीले चाहिँ यो आशा गर्दछौँ। किनभने दाइको चाहिँ कला त्यस्तो छ, कला कहिले पनि लुक्दैन, आफूले लुकाए मात्रै लुक्ने हो, तर लुक्दैन क्या।
कला
एक दिन दाइको विस्फोट हुन्छ।
राम्रो छ, पनि नपाएर
अब हाम्रो बाटो चाहिँ यति नै रहेको छ। अब
बाटो बाटो नै छ अहिलेलाई भनौँ। म कताबाट घुसाउँ भनेर म यहाँ सोच्न लाग्दैछु।
म त गाइज घरमा भएको दाइ, म घरमा यसो कुखुराको खोरमा म मेरो हाम्रो खोरा त्यो त नभनौँ सेट, घरमा काम गर्दै थियो। अब दाइले उठाइहाल्यो मलाई, चप्पल सप्पलमा छ, माइन्ड नगर्नु होला। चप्पल कट्टु अब को घरमा बस्छ जुत्ता लगाएर बस्नु र
कैलाशको शिर जस्तो भन्ने गीत याद
होइन त। यस्तो चोट छ गहिरो जीवनमा, त्यो हावाले चाहिँ रेन्जर उडाउला जस्तो छ क्या मान्छेलाई चाहिँ।
अब यस्तो चलेको हावा पनि आउनु थाल्यो र पिच त जस्तै जस्तै बनाइदियो रहेछ, पिचै बनाइदियो रहेछ।
बाटो चाहिँ एकदम दामी बनाएको रहेछ, पिच लगभग पिच नै बनाएको जस्तै रहेछ।
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा।
मैले हिँड्ने गोरेटो नि
बिसाउने चौतारी हो
तपाईँ,
अँध्यारोलाई चिरेर तपाईँको अनुग्रह फर्किआयो जीवनमा।
कस्तो दामी ठाउँ के ठाउँ त मलाई त
ठाउँ राम्रो छ, ठाउँ राम्रो छ।
एकदम रिफ्रेस लाग्छ
हेर्छु तारा सुन्छु गर्जन डर लाग्दो भन्ने यही त हो नि।
पर्वत जङ्गलमा जब घुम्छु
पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म तल हेर्छु,
कलकल आवाज खोलाको सुन्दछु,
प्रशंसा हो
ईश्वरको
कति महान, कति महान, प्रशंसा हो ईश्वरको
कति महान,
कति महान।
I love this place.
Calvary भनिने ठाउँमा उनी टाँगिएको, हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो, हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरो
डाँडा जानुपर्ने आम्मा, दामी रहेछ डाँडा। अधर्म उति डाँडा दामी रहेछ, तर पनि हामी नजाने।
स्तुति हो प्रभुको जय जयकार। परमेश्वरको ल भन्दा विपरीत गएर त
हो।
हामीलाई प्रभुले यस्तो चिजहरू दिनुभएको छ, हामी उपयोग त गर्छौँ तर त्यसलाई कुन तरिकाले गर्नुपर्छ भन्ने कुराहरू। हेर्दा हेर्दै जोगिडी कस्तो भयो, यसलाई चाहिँ जानै दिने होला जस्तो लाग्यो मलाई।
बजार यो त जाँदैन दाइ, यता होला दाइ। ए हो कि क्या हो?
योहरूले अहिले धुलो खान्छ, खानिन्छ, कहाँ नदेख्ने।
क्यामेरा त्यति देखेको छैन होला धुलो, तर पनि डेन्जरै भएछ। यो भ्लग चाहिँ मैले दाइकोमा हाल्छु जस्तो लाग्यो। यति भन्दै मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई सी you सुन। ल हामीले जसको लागि चाहिँ गिटार लिएर आएको उसैको लागि ल यहाँ देखाइरहेछ हामीले भिडियोमा।
हामीले जसको लागि गिटार लिन गएको थियौँ उहाँ यहीँ भेट्नु भयो। नमस्कार आमा। अनि उहाँ नै हो मुख्य आकर्षण, यति दुःख गरेको उहाँकै लागि हो।
धुलो र पिठो हुँदै आयो। जाउँ
भ्लग बाँकी भ्लगमा भ्लगमा
तान्द्राङ।
ए नगर्न भिडियो नगर्दा।
ल भएछ। ल भिडियो इन्ड गरौँ भनेको इन्ड भइसकेको थियो, बाटोमा देखिहाल्यो, कन्टेन्ट आइहाल्यो।
कन्टेन्ट आयो, कन्टेन्ट कन्टेन्ट
यता यस्तो ठाउँमा के पढ्ने
होइन, म अगाडि नहेरिकन पछाडि।
यो चाहिँ हाम्रो कविलास 29को भरतपुर 29को वडा कार्यालय। यो आयुर्वेदिक यो ठाउँ, यो पुरानो वडा कार्यालय गाविस। यो स्कुल त ठुलै छ हाम्रो भनौँ, म पहिल्यै हुर्केको पढेको स्कुल चाहिँ यही हो। र आजको भ्लग चाहिँ मैले यहाँनिर समाप्त गर्नुपर्ने हुन्छ। फेरि पनि सबैलाई सी you soon.